लाग्छ हामी नेपाल चाहिँ अब अहिले एन्फालाई हामी चाहिँ प्रतिबन्ध पनि लागेको छ, हामी चाहिँ ब्यान पनि भएको छौँ। यो अवस्थामा विश्वकप चलिराख्दा हामी चाहिँ नेपाली फुटबल फ्यानलाई चाहिँ एउटा झट्का पनि लागेको छ, हामी आफू ब्यान पनि भएको छौँ। नेपाली फुटबललाई चाहिँ विश्वकपको त धेरै टाढा कुरा, कहिले विश्वकप खेल्छ भनेर मैले तपाईँलाई सोध्न पनि चाहिँ यो मलाई कमेन्टमा गाली आउला यो के सोध्यो क्वेसन भन्ने हिसाबमा पनि चाहिँ। तर नेपाली फुटबलको भविष्य चाहिँ के देख्नु भएको छ यहाँले, अथवा यो भविष्यलाई सुधार्नको लागि चाहिँ भोलिको दिनमा के गर्नुपर्छ जस्तो लाग्छ नेपाली फुटबलमा?
सबभन्दा पहिला त हाम्रो सरकारले खेलकुदमा हस्तक्षेप गर्नु भएन, त्यसले नै हाम्रो प्रतिबन्ध लाग्यो होइन। फिफाको नियमअनुसार सरकारले हस्तक्षेप गर्ने बित्तिकै प्रतिबन्ध लाग्छ होइन।
पोलिटिकल उसमा भयो।
पोलिटिकल हुने बित्तिकै इन्डिया पनि भएको छ, पाकिस्तान पनि भएको छ, जर्मनी पनि एक टाइममा भएको, त्यो हटाउनु पऱ्यो होइन। सरकारले ल ठिक छ, हामी पछाडिदेखि हेर्छौँ, त्यहाँ केही भ्रष्टाचार नगर, केही कुकर्म नगर, तर राम्ररी चलाऊ भनेर छोडिदिनु पर्ने हो। त्यो सँगसँगै हजुरको अर्को कुरा, नेपाली फुटबल एकदमै बलियो जगमा छ होइन। हामीले अब जति जे भने पनि कोही एकजना आएर, एक व्यक्ति आएर अथवा एउटा टाइमले त्यो फुटबललाई सकाउन सक्दैन होइन। We may not be there but Nepali football will be there, there will be some new people will come and pick it up होइन। त्यो भन्दैमा हामीले पनि आफ्नो ठाउँमा एकैचोटि एन्फाले माथि गर्ने होइन, आफ्नो ठाउँमा हाम्रो जिल्लामा को हुनुहुन्छ, मोरङ जिल्लामा नै उहाँले पनि फुटबल चलायमान गर्नु पऱ्यो होइन। एकैचोटि माथिबाट प्लेयर आउँदैन, बटम अप अप्रोच लिएर गयो भने हरेक जिल्लामा फुटबल भयो भने, हरेक पालिकामा फुटबल भयो भने हजुरको ट्यालेन्ट पनि निस्किँदै जान्छ र माथिसम्म एउटा पिरामिड बन्दै जान्छ।